श्रावण महिना यहाँहरूको लागि कस्तो रहला मासिक राशिफल प्रस्तुत गर्दैछौँ। सुरुमा मेष राशि। साउन महिना मेष राशिको समय हो। यो मेष राशिका मानिसका लागि चुनौतीपूर्ण समय पनि हो। परिवार र कामका बीच सन्तुलन कायम गर्न समस्या पर्न सक्छ। मानसिक दबावले बेचैनी हुन सक्छ, जसले तपाईको निन्द्रामा समस्या आउन सक्छ भने अनावश्यक विवादमा पनि फसिन सक्छ। यो समय तपाईको आत्मविश्वासमा कमी आउन सक्छ। सम्पत्ति किन्न चाहनेहरूका लागि भने निकै राम्रो अवसर हुनेछ। यो समय प्रेम सम्बन्धमा रहेकाहरूका लागि विवादमा फस्नुपर्ने देखिन्छ। अन्य क्षेत्र भने सामान्य रहला। अब वृष राशि। साउन महिनाभर सूर्य वृष राशिबाट तेस्रो स्थानमा रहनेछ। यो सूर्यको गोचर वृष राशिमा व्यक्तिका लागि राम्रो रहन सक्छ। आफ्नो साहस र बहादुरीले काम वा व्यवसाय क्षेत्रमा मजबुत हुनेछ। एकभन्दा बढी अवसरहरू प्राप्ति हुने सम्भावना रहेको छ, जसले भविष्यमा लाभको मार्ग प्रशस्त खुल्ने गर्दछ। तपाईले आफ्नो क्षेत्रमा राम्रो मेहनत गरेर सफलता प्राप्त गर्न सक्ने सम्भावना पनि देखिन्छ। तपाईको व्यावसायिक जीवनमा परिवर्तनहरू सम्भव पनि रहेको छ। विद्यार्थीले पढाइ तथा परीक्षामा राम्रो परिणाम ल्याउन सक्छन्। कामको कारण यात्राको सम्भावना पनि नकार्न सकिँदैन, तर यात्रामा भने समस्या आइपर्न सक्छ, सजग रहनुहोला। तपाईको परिवारमा असहमतिको सम्भावना पनि देखिन्छ, त्यसैले सावधान रहनुहोला र तपाईको अहंकार र क्रोधलाई नियन्त्रण गर्नुहोला। मिथुन राशि। सूर्य साउन महिनाभरि तपाईको राशिबाट दोस्रो भावमा रहनेछ। यो गोचरले तपाईको कार्यस्थलमा ऊर्जा र साहस दिनेछ। तपाई पैसा बचतमा ध्यान दिनुहोला। त्यहाँ पदोन्नति वा तलब वृद्धिको राम्रो सम्भावनाहरू पनि देखिन्छ। आधिकारिक प्रवृत्तिले तपाईको नेतृत्व गुणहरू दिनेछ। यदि तपाईले तपाईको मातहतबाट निराशाको सामना गर्नु पर्यो भने उनीहरूसँग व्यवहार गर्दा कठोर शब्दहरू त्याग प्रयास गर्नुहोला र भविष्यमा अझ राम्रो गर्ने उनीहरूलाई प्रेरित गर्नुहुनेछ। तपाई अधिक पैसा कमाउन र दीर्घकालीन लक्ष्यहरूमा पैसा लगानी गर्ने प्रयास गर्नुहुनेछ। तपाईको झुट्टो गर्वले तपाईलाई कठिन परिस्थितिमा लैजान सक्छ। पूर्वज सम्पत्तिले झगडा र तर्कहरू गराउन सक्छ। स्वास्थ्यमा समस्या देखिन सक्छ। तपाईको राम्रो सम्बन्धका लागि तपाईको आफ्नो पार्टनरको भावनालाई सम्मान गर्नुहोस्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि श्रावण महिना सूर्य तपाईको राशिमा आउनेछ। यो समय तपाईको नेतृत्व कौशल सुधार हुनेछ। कडा इच्छा शक्तिले तपाईको व्यावसायिक जीवनमा सफलता ल्याउनेछ। तपाई न्याय पक्षमा रहनुहुनेछ। तपाईले आफ्नो प्रतिभाले तपाईलाई प्रभावित गर्न सक्षम हुनुहुनेछ। विद्यार्थीले अध्ययन क्षेत्रमा केन्द्रित रहनुहोला, जसले तपाईलाई सफलताको मार्गमा पुर्याउनेछ। प्रेम सम्बन्ध सुरु गर्नका लागि एक राम्रो समय पनि मानिन्छ। तपाईमा सक्रिय व्यक्तित्वहरूले राजनीतिक सफलता प्राप्त गर्न सक्छन्। परिवारमा अहंकारले झगडा हुन सक्छ, त्यसैले कृपया बोल्नु अघि सोच्नुहोस्, किनकि कठोर शब्दहरूले तपाईलाई तपाईको प्रियजनबाट टाढा बनाउन सक्छ। तपाईको ध्यान वृद्धि, लाभ र इच्छाको पूर्ति हुनेछ र धन सञ्चय पनि हुने सम्भावना प्रबल देखिन्छ। सिंह राशि। सूर्य तपाईको राशिबाट 12औं भावमा आउनेछ। बहुराष्ट्रिय कम्पनीमा काम गर्ने र नियमित व्यवसाय संलग्न व्यक्तिहरूको लागि यो सूर्यको गोचर अनुकूल रहनेछ, जसले तपाईलाई हरेक क्षेत्रको बाटो खुल्ला गर्नेछ। काम आफ्नो महत्त्व परिणत गर्न कडा मेहनत गर्नुपर्नेछ। अप्रत्याशित चुनौतीहरूको सामना गर्नुपर्नेछ। लामो पेसागत यात्राको राम्रो सम्भावना पनि देखिन्छ, जसले तपाईको काममा बढावा दिनेछ। खर्च गर्दा सावधान हुनुहोला। अनावश्यक खर्चले आर्थिक समस्या पनि आउन सक्छ। आध्यात्मिक क्षेत्रमा लाग्न चाहनेहरूको लागि निकै राम्रो समय मानिन्छ। तपाईको बन्धन प्रेम जीवनको लागि बलियो हुनेछ। विवाहित व्यक्ति बीच झगडा र मतभेदको सम्भावना हुन सक्छ। कानुनी मुद्दाहरूबाट बच्न नियम र कानुनको पालना गर्नुहोला। अप्रत्याशित परिस्थितिबाट बच्नको लागि तपाईको स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने देखिन्छ। अब कन्या राशि। कन्या राशि हुने तपाईहरूको लागि श्रावण महिना सूर्य तपाईको राशिबाट 11औं भावमा आउँदैछ। यो कन्या राशिको लागि धेरै अनुकूल गोचर पनि हो। यो समयमा तपाईले चिताएका हरेक सपनाहरू साकार हुनेछन्। पदोन्नति प्राप्त गर्ने राम्रो सम्भावनाहरू पनि छन्, जसले गर्दा आर्थिक लाभ र सामाजिक स्थितिमा वृद्धि प्रदान गर्नेछ। तपाई एक पटकमा एकभन्दा बढी कार्यमा सामेल हुन सक्नुहुनेछ। समग्रमा यो कामको दृष्टिले राम्रो समय पनि मानिन्छ, तर व्यर्थ तपाईलाई घमण्डले सबैका लागि हानि गर्न सक्छ, त्यसैले सावधान रहनुहोला। यो लगानीको लागि राम्रो समय पनि मानिन्छ। तपाईलाई फलदायी यात्राको पनि सम्भावना देखिन्छ। शेयर बजार जस्ता जोखिमपूर्ण लगानीमा तपाईको राम्रो प्रतिफल पनि दिन सक्छ। यस अवधिमा तपाई आफन्तबाट आर्थिक लाभ लिन सक्नुहुनेछ। प्रेम सम्बन्धको लागि गाह्रो समय रहेको छ। यदि तपाई आफ्नो सम्बन्धमा बलियो बनाउन चाहनुहुन्छ भने आफ्नो अहंकारलाई अलग राख्नुहोस्। तुला राशि। तुला राशि हुनेहरूका लागि साउन महिना सूर्यको परिवर्तन दशौं घरमा भइरहेको छ। सूर्यको गोचर तपाईको एक शक्तिशाली स्थिति प्रदान गर्दछ। तपाईको आधिकारिक पदहरूमा नयाँ अवसरहरू प्राप्त हुनेछन्, जसको कारणले तपाईले आर्थिक लाभहरू प्राप्त गर्नुहुनेछ। तपाईको सामाजिक स्थिति बढ्नेछ। राजनीतिमा रुचि राख्ने तपाईको लागि पनि विशेष स्थान पाउनुहुनेछ। यदि तपाई सरकारी वा कुनै आधिकारिक पोस्ट खोज्दै हुनुहुन्छ भने तपाई तिनीहरूको प्रस्ताव पत्र प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक व्यक्तित्वहरूले नयाँ व्यवसाय सुरु गर्न वा पुरानो व्यवसाय विस्तार गर्न सक्नेछन्। तपाई यो समयमा एक बलियो व्यक्तित्वको साथ पाउनुहुनेछ। तपाई आफ्नो व्यक्तित्व र व्यावहारिक जीवन सन्तुलन गर्न कोसिस गर्नुहोला, तर तपाईलाई हरेक क्षेत्रमा बाधा व्यवधान भने आइ नै रहनेछन्। तपाईको पति या पत्नीले तपाईलाई आर्थिक लाभमा पनि मद्दत गर्नेछन्। तपाईको बौद्धिक क्षमता बढ्नेछ र तपाई केही न केही कुरा सिक्न इच्छुक रहनुहुनेछ। वृश्चिक राशि। सूर्यको गोचर तपाईको राशिबाट 9 राशिमा भइरहेको छ। यस अवधिमा वृश्चिक राशिका व्यक्ति धेरै सावधान हुनु आवश्यक देखिन्छ। तपाई परिचित व्यक्तिद्वारा धोकामा पर्न सक्नुहुनेछ, त्यसैले विचार नगरी अरूको सल्लाहमा अनुसरण नगर्नुहोला। अरूलाई आफ्नो कामसँग सम्बन्धित कुनै पनि रहस्यको खुलासा नगर्नुहोला। अहिले गरेको मेहनतले कुनै पनि राम्रो परिणाम दिन सक्ने छैन। यदि तपाई आफ्नो काम परिवर्तन गर्ने योजना गर्दै हुनुहुन्छ भने यो समय उत्तम रहेको छ। तपाई लामो यात्राको योजना बनाउँदै हुनुहुन्छ भने तपाईलाई राम्रो समय रहेको छ। तपाईको धर्मप्रतिको आकर्षण बढ्नेछ। बुबा आमाको स्वास्थ्यको हेरचाह गर्नुहोला। प्रेम जीवनका लागि राम्रो समय छ। जीवनसाथीबाट सम्बन्ध बलियो हुनेछ। धनु राशि। सूर्य धनु राशिबाट आठौं घरमा गोचरमा हुनेछ। तपाईलाई यस गोचरले समयमा धेरै चुनौतीहरू र अवरोधहरू सामना गर्नुपर्नेछ। कामको क्षेत्रमा परिवर्तनको राम्रो मौका छ, त्यसैले निर्णय लिँदा सावधान रहनुहोला। यस अवधिमा खर्चहरू अधिक हुनेछ, त्यसैले यस समयमा सामान्य रूपमा खर्च गर्न निश्चित गर्नुहोस्। आत्मविश्वास स्तर धेरै कम हुनेछ। अनावश्यक चिजहरूका कारण तपाई स्थिर डरमा रहनुहुनेछ। केही व्यक्तिको अतिरिक्त वैवाहिक सम्बन्धले उनीहरूमा समस्या बढाउन सक्छ। यो प्रेम सम्बन्धको लागि एउटा राम्रो समय हो। तपाई बोल्दा सावधानपूर्वक बोल्नुहोला। शब्द छनौटमा विशेष ख्याल गर्नुहोला। तपाईको नकारात्मक प्रतिक्रिया नियन्त्रण गर्नुहोस् र गोचरको खराब प्रभावबाट आफूलाई जोगाउन विशेष ध्यान दिनुहोला। मकर राशि। सूर्य मकर राशिबाट सातौं गोचरमा हुनेछ। यसको परिणामस्वरूप तपाईले मिश्रित परिणामहरू प्राप्त गर्नुहुनेछ। सूर्यको स्थितिले तपाईलाई तर्कशील बनाएर तपाईको ठूलो व्यक्तिसँग विवाद पर्न सक्छ, जसले तपाईलाई तनाव पैदा गर्न सक्छ। तपाईको विरोधीहरू यो अवधिमा तपाईभन्दा उच्च स्थानमा रहनेछन्। यो समय तपाईको काममा सफलताका लागि कडा मेहनत गर्नुपर्नेछ। आर्थिक क्षेत्रमा पनि उचित ध्यान दिनुपर्नेछ, किनकि यो समयमा खर्च बढ्न सक्छ र आम्दानी पनि सामान्य रहन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा असमझदारी र अनावश्यक विवाद आउनाले तपाईको मनमा खिन्नता बढ्नेछ, त्यसैले हरेक कुरामा विशेष सजगता अपनाउनुहोला। कुम्भ राशि। सूर्य कुम्भ राशिबाट छैटौं घरको गोचरमा हुनेछ। यसको परिणामस्वरूप परीक्षाको तयारीमा गरिरहेका विद्यार्थीहरूको लागि सफलताको राम्रो सम्भावना हुनेछ। तपाई आफ्नो कडा परिश्रमका लागि सफल परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। यो गोचरले धेरै अवसरहरू ल्याउनेछ। समाजमा तपाईको स्थिति सुधार हुनेछ। सूर्यले धेरै विकल्पहरू प्रदान गर्नेछ। कुम्भ राशिको मौलिक गुणलाई अगाडि ल्याउनेछन्। यदि तपाई व्यापारमा संलग्न हुनुहुन्छ भने तपाईले कडा मेहनतका साथ राम्रो फाइदा भने पक्कै पाउनुहुनेछ। तपाईले वैवाहिक जीवनमा शान्तिमय सम्बन्ध कायम गर्न प्रयास गर्नुपर्ने देखिन्छ। यो समय स्वास्थ्यको दृष्टिकोणबाट धेरै सकारात्मक छैन। उच्च रक्तचाप र आँखा सम्बन्धी समस्याले सताउन सक्छ, त्यसैले स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। र अन्त्यमा मीन राशि। सूर्य मीन राशिबाट पाँचौं घरको गोचरमा हुनेछ। सूर्यको यो गोचरले मिश्रित परिणाम तपाईलाई दिनेछ। यसले शैक्षिक र बौद्धिक उत्कृष्टता बढाउनेछ। छात्रवृत्ति खोज्ने विद्यार्थीहरूले यस अवधिमा यसलाई प्राप्त गर्न सक्नेछन्। तपाईको रचनात्मकता बढ्नेछ र यसको माध्यमबाट तपाई नयाँ योजनाको विकास र यसलाई कुशलतापूर्वक कार्यान्वयन गर्न सक्षम हुनुहुनेछ, जसले तपाईलाई समृद्धि, लोकप्रियता र नाफा मिल्नेछ। तपाईको सामाजिक स्थिति र कार्यस्थल सम्बन्ध सुधार हुनेछ। केही व्यक्तिलाई जागिरमा परिवर्तनको सामना गर्नुपर्ने हुन सक्छ। रोजगार खोज्नेहरूका लागि नयाँ अवसर पाउनुहुनेछ। यो समय व्यक्तिगत र प्रेम सम्बन्धका लागि उपयुक्त भने देखिँदैन। तपाई क्रोध र अहंकारले समस्या उत्पन्न हुनेछ। झुट्टा धारणामा बाँच्नुभन्दा कुरा स्पष्ट राख्नु नै राम्रो देखिन्छ। समय स्वास्थ्यको दृष्टिकोणले भने निकै राम्रो छ। तपाईको रोग प्रतिरोधात्मक क्षमता पनि बढ्नेछ। अवश्य साउन महिनाभरिको राशिफल यति नै। हामी अर्को महिना पुनः तपाईको राशिफल लिएर उपस्थित हुनेछौँ। प्रयास मिडिया हेर्दै गर्नुहोला।